यी कुराहरू यहाँले राख्न सक्नुहुन्छ। त्यसैले यिनै विषयमा केन्द्रित भएर हामीले आज छलफल गर्नुपर्ने अवस्था छ। अब खारेज भएका ऐनहरू यहाँहरूलाई अलि नै जानकारी छ। यो अध्यादेश हामीले पिजन होलमा मान्य सदस्यज्यूहरूलाई राखिसकेका छौँ, यहाँहरूले हेरिसक्नु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन, विश्वविद्यालय अनुदान आयोग ऐन, राष्ट्रिय चिकित्सा शिक्षा ऐन, खेलकुद विकास ऐन, प्रत्यायन सम्बन्धी ऐन लगायत थुप्रै ऐनहरू चाहिँ अध्यादेशबाट प्रभावित भएको अवस्था हो। अब शिक्षा ऐनका पनि केही प्रावधानहरू मैले यहाँ छलफलको लागि सहज होस् भनेर राखेको हो। थुप्रै थुप्रै दफाहरूमा शिक्षा ऐन पनि संशोधन भएको अवस्था छ। अब सिटिभिटीसँग सम्बन्धित ऐनहरूमा पनि केही संशोधनहरू रहेका छन्। 16वटा विश्वविद्यालयसँग सम्बन्धित ऐनहरूको एकमुष्ट अध्यादेशद्वारा चाहिँ यो कतिपय प्रावधानहरू खारिज भएका र प्रावधानहरू थपिएका अवस्था छन्। त्यस्तै राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा पनि संशोधन देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डसँग सम्बन्धित विषयमा पनि हामी संशोधन त्यहाँ रहेको चाहिँ परिवर्तन भएको देख्छौँ। त्यस्तै शिक्षक सेवा आयोगसँग सम्बन्धित विषयमा पनि यो जोडिएको छ। अब मैले यहाँ चर्चा गर्न चाहेको चाहिँ यो विधायन ऐनसँग जोडिएको विषय हो। एउटा सहमति लिनुपर्ने कुरा अहिले नयाँ प्रावधानमा विधायन ऐनमा थपिएको छ र विधायन ऐनमा एउटा महत्त्वपूर्ण विषय हामीले याद गर्नुपर्ने के छ भन्दा यो प्रत्यायोजित विधायन सम्बन्धी समावेश गर्न नहुने विषय। अहिले पेचिलो बनेको विषय चाहिँ यो हो। यसमा यहाँहरूले याद गर्नुपर्ने के छ भन्दा यो योग्यताहरू राखिदिनु भएको छ। योग्यताहरूको आधारमा चाहिँ क्यान्डिडेटहरूलाई आह्वान गरिएको छ, जुन कुराले कार्टेलिङ गर्छ। निश्चित उद्देश्यका मान्छेहरू त्यसमा सहभागी हुन सक्छन्, अरूले त्यहाँ अवसर पाउँदैनन्। यो ऐनले नदिएको कुरा, ऐनमा हुनुपर्ने कुराहरू चाहिँ निर्देशिकाहरूले त्यहाँ राखेर अगाडि बढाएको कारणले यो गैर कानुनी बन्छ, अवैधानिक हुन्छ। हो, यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्नेछ। र यो विधायन ऐन 2081 ले स्पष्ट रूपमा लेखेको छ कि कार्यविधिमा के हुन्छ भन्ने पनि यहाँ लेखिया छ। कार्यविधिमा यो यो कुरा मात्रै ल्याउन सकिन्छ भन्ने कुरा पनि यहाँ लेखिएछ, ल्याउन नहुने कुरा पनि राखिदिया छ। अब अर्को एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो शिक्षामा भएको जस्तो प्रत्यायोजित विधायन अवैध भएको अवस्था 2082 चैत्र 3 गते यो विधायन सम्बन्धी ऐन पारित भएको एक वर्ष पुरा भयो र यहाँ एउटा दफा 35 मा के प्रावधान छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए पनि यो ऐन प्रारम्भ हुनु अघि प्रचलित कानुन बमोजिम जारी भई नेपाल राजपत्रमा प्रकाशन नभएका प्रत्यायोजित विधायन यो ऐन प्रारम्भ भएको मितिले एक वर्षभित्र यस ऐन बमोजिम कानुन मन्त्रालयमा दर्ता गराई दर्ता नम्बर उल्लेख गरी प्रकाशन गर्नुपर्नेछ भन्ने छ। अब यदि हामीले यो गरेनौँ भने चाहिँ एक वर्षपछि यो मन्त्रालयमा दर्ता नगराएको हरेक विधायनहरू चाहिँ स्वतः अमान्य हुन्छ भनिसकेपछि शिक्षा क्षेत्रमा भएका थुप्रै यस्ता प्रत्यायोजित विधायनहरू चाहिँ भइट भइसकेको अवस्था हो। आज हामी असार महिनामा आइपुग्दाखेरि त्यो एक वर्ष नागेर हामी धेरै अगाडि गयौँ, कतिपय कुराहरू दर्ता गरेको हामी देख्दैनौँ। त्यसैले ती कानुनहरू कार्यान्वयनमा आउनु हुँदैन, त्यसरी बनाइएका कानुनहरू चाहिँ गैर कानुनी हुन्छन्। अब म जोड्न चाहेँ, जस्तो विश्वविद्यालय अनुदान आयोगको एउटा उदाहरण दिन चाहेँ। यो आयोगको ऐनमा चाहिँ आयोग गठन सम्बन्धी विषयमा चाहिँ जस्तो अध्यक्षको कुरा गर्दा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट नेपाल सरकारले मनोनित गरेको व्यक्ति अध्यक्ष हुन सक्छ भन्ने छ, ऐनको प्रावधान छ। र यो विश्वविद्यालय अनुदान आयोग सुरु हुँदा पनि रामशरण महत यसको पहिलो अध्यक्ष हुनुहुन्थ्यो, होमनाथ भट्टराई सचिव हुनु, उहाँले 12 वर्ष खानुभयो, तर उहाँहरू प्राध्यापक भएर आउनुभएको थिएन। अहिले यहाँहरूले कार्यविधिभित्र प्राविधिकको छाताभित्र चाहिँ कार्यविधि बनाएर अगाडि लानु भएको छ। मैले उदाहरण दिएको हो। भन्नु मतलब के भने ऐनले खुला गरेका चिजहरूलाई त्योभन्दा साना ऐन नियमहरूले बाँधिनु भएन। हो, यस्ता कुराहरू चाहिँ हामीले सम्बन्धित ऐनमा नै संशोधन गरेर जानुपर्ने स्थिति देखिन्छ। जस्तो यहीँ प्रत्यायोजित विधायनको पनि प्रत्यायोजन गरेको देखियो। जस्तो उदाहरणको लागि विश्वविद्यालय अनुदान आयोग कार्यव्यवस्था नियमावली 2060 2050 को ऐनमा टेकेर बनाइएको छ र त्यो नियमभित्र बसेर फेरि निर्देशिका बनाउने अधिकार राखिएको छ। यसको मतलब के भने ऐनबाट नियम, नियमबाट निर्देशिका बनाउने, यसरी डेलिगेटेड लेजिस्लेसन चाहिँ पुनः डेलिगेसन हुँदैन भन्ने कुरा अघिको विधायन ऐनले वर्जित गरेको अवस्था छ। त्यसकारण यस्ता प्रावधानहरूमा टेकेर निर्देशिकाहरू बनाएर हामीले कार्यान्वयनमा जाँदाखेरि हामीले ऐन कानुनको बर्खिलाप गरेको अवस्था चाहिँ सिर्जना भएको छ। अब यो विश्वविद्यालय अनुदान आयोगको सदस्य र अहिले हामी वेबसाइटमा हेऱ्यौँ भने मन्त्रालयको वेबसाइटमा यो कुरा छ। सचिव सिफारिस सम्बन्धी कार्यविधि 81 जारी भएको छ, त्यसको संशोधनका कुराहरू पनि त्यहाँ छन्। यहाँ चाहिँ उम्मेदवारको आवश्यक न्यूनतम योग्यताहरू राखिएको छ। अब यो कार्यविधिले योग्यता तोक्ने कुरा कतिसम्म जायज हुन्छ? विधायनको ऐनले र नियमले नबोलेका कुराहरू कार्यविधिमा गएर हामीले चाहिँ यसलाई अगाडि बढाएको छौँ। म यहाँ नमुना दिन्छु, जस्तो प्लाजरिजम सम्बन्धमा दोषी प्रमाणित नभएको एउटा इक्जाम्पल। अब यो दोषी प्रमाणित गर्ने निकायको यो देशमा र कुनलाई आधार मान्ने, कसले गर्यो भने यसलाई मान्ने हो, यस्ता कुराहरूले यो बाँधिदिँदाखेरि सर्टेन व्यक्तिहरूलाई वर्जित गर्ने स्थिति बन्छ, एप्लिकेसनबाट वर्जित हुने। र हामीले चाहिँ यो स्वस्थ प्रतिस्पर्धा भाग लिन पाउने जुन मौलिक हक छ त्यसलाई संरक्षण गरेर जानुपर्ने अवस्था भएको हुनाले यसमा राखिएका यी प्रावधानहरूलाई कि त ऐनमा ल्याउनु पर्यो, जस्तो उदाहरणलाई संविधान वा ऐनमा नै योग्यता तोकेको हुन्छ। हामी यहाँनिर अलिकति चुक्यौँ कि भन्ने छ। त्यसै गरी यो विभिन्न विश्वविद्यालयका कार्यविधि 2083 हालै मात्र जारी भएको छ, यो वैशाख 24 गते। त यसमा पनि आवश्यक न्यूनतम योग्यताको चाहिँ बन्धन राखिएको छ। विभिन्न विश्वविद्यालयहरूलाई एउटै कार्यविधिबाट समेट्ने प्रयास गरिरहेछ, सबैमा योग्यताहरू निर्धारण छन्। किनभने यी चिजहरू ऐनमा नियममा हुनपर्ने कुराहरू यिनीहरू चाहिँ कार्यविधिमा आएको कारणले अब यसलाई कसरी लिने हो होइन, यो बारेमा अलिकति छलफल हुनुपर्ने स्थिति छ। त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालयको कार्यविधि छनौट सम्बन्धी कार्यविधि 83 मा पनि आवश्यक न्यूनतम योग्यताको बारेमा उल्लेखित छन्। अब यी कुराहरू योग्यताको बारेमा चर्चा गर्न यहाँनिर चाहिँ हामीले अलिकति हेर्नुपर्ने छ। त्यसै गरी यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्षको मनोनयन र सदस्य सचिव तोक्न गठित सिफारिस समितिको बैठक र सिफारिस सम्बन्धी कार्यविधिमा पनि पुनः तिनै कुराहरू आवश्यक न्यूनतम योग्यताहरू चाहिँ डिफाइन गरिएका छन्। अब सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले एक वर्ष अगाडि एउटा प्रतिवेदन तयार गरेको छ। त्रिभुवन विश्वविद्यालयका विनियम र नियमहरूको सन्दर्भमा अध्ययन गरेर त्यो समितिले थुप्रै कुराहरू चाहिँ त्यहाँ गरिएका कामहरू कानुन सम्मत भएनन् भनेर एउटा निष्कर्ष दिएको छ। यहाँहरूले यो निष्कर्ष हेर्नुभयो भने यहाँ के भनिएको छ भन्दा नियमलाई विनियम र अन्य तोकिए बमोजिम भनी पुनः प्रत्यायोजन गर्ने अधिकार नभए पनि त्रिभुवन विश्वविद्यालयका 35वटा विनियम, 16वटा कार्यविधि, 17वटा निर्देशिका र 19वटा कार्यप्रणाली त्यही आधारमा कार्यकारी परिषदले बनाएर लागू गरेको छ, जो अथोराइज होइन। त यो सम्बन्धित निकायबाट गर्नुपर्ने कामहरू त्यहाँबाट भए।
निकायहरूको काम कारबाहीमा चाहिँ कुनै भ्याकुमको अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यले हामीले तत्काल विश्वविद्यालयहरूमा उपकुलपति तोक्ने र अन्य निकायहरूमा पनि कार्यवाहकहरू तोक्ने एक हप्ताभित्रै नै मन्त्रालयले सम्पन्न गरिसकेको हो। त्यसै अनुरूप चाहिँ विश्वविद्यालयहरूमा र अन्य निकायहरूमा आफ्नो काम कारबाहीहरू अगाडि बढिरहेकै छ। यहाँहरूलाई जानकारी नै छ। म समिति समक्ष यो निवेदन गर्न चाहन्छु। अब रह्यो रिक्त पदपूर्तिहरूको छनौटको प्रक्रियाहरू कहाँ पुगेको छ, के रहेको छ, कस्तो अवस्था छ भन्ने सन्दर्भमा हामीले रिक्त भइसकेपछि विशेष गरी 8वटा विश्वविद्यालयहरू जहाँनिर सम्माननीय प्रधानमन्त्रीज्यू कुलपति रहेर समितिका सिनेटका 3वटा सदस्यहरू रहने गरी, विशेष गरी सहकुलपति माननीय मन्त्रीज्यूको संयोजकत्वमा रहने सिफारिस समितिले जुन सर्च कमिटी छ, सर्च कमिटी गठन भए सूचना समेत आह्वान भइसकेको अवस्था हो। सूचना आह्वान भइसकेर सर्ट लिस्ट भएर अन्तर्वार्ताको प्रक्रियामा हामी चाहिँ अगाडि बढिसकेको अवस्था चाहिँ छ। अलिकति यो कार्यविधिको कुरो गर्नुभएको छ सचिवले, म अहिले त्यसमा आउँछु। र अन्य जुन कानुनले विश्वविद्यालयको भिसी र पदाधिकारी छनौट सम्बन्धी चाहिँ विश्वविद्यालयका कतिपय आफ्नै कानुनले व्यवस्था गरेको छ, त्यसको प्रक्रिया पनि हामीले अगाडि बढाइसकेको छौँ। जस्तै दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको सन्दर्भमा सिनेटले चाहिँ सर्च कमिटी गठन गरी हामीले एप्लिकेसन आह्वान गरिसकेर लगभग अब हामी सर्ट लिस्टको चाहिँ तयारीमा छौँ, यो अवस्थामा पुगिसकेका चाहिँ छौँ। अलिकति विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालयको यो सिनेटको अलिकति केही विवाद थियो, अहिले टुङ्गिसकेर हामी 11 गते यसको सिनेट हामी बस्दैछौँ र यसबाट सिनेटले नै भिसी र पदाधिकारीहरू नियुक्ति गर्ने व्यवस्था छ। त्यो प्रक्रिया अगाडि बढ्छ, थोरै ढिलो भएको यो रहेको छ। त्यस्तै गरी अघि चिकित्सा शिक्षा आयोगको कुरा हाम्रो सचिवजीले गरिसक्नुभयो। लोकसेवा आयोगको अध्यक्षतामा रहने उपाध्यक्ष सिफारिस समितिले सिफारिस गरेर मन्त्रालयमा पुगिकन क्याबिनेटमा गइसकेको छ उपाध्यक्षको सन्दर्भमा। र त्यसमा कार्यकारी जुन चाहिँ सदस्यहरू जुन रहन्छन् निर्देशकहरूको छनौटको लागि सर्च कमिटी चाहिँ गठन गर्ने प्रक्रिया आउँछ। उपाध्यक्ष आइसकेपछि त्यो प्रक्रिया चाहिँ अगाडि बढ्छ। मलाई लाग्छ अब आउने क्याबिनेटले उपाध्यक्षको पनि यसलाई चाहिँ टुङ्गो चाहिँ लगाउँछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सम्बन्धी सूचना आह्वान भइसकेको छ। सदस्य सचिवको हकमा त्यहीँ कार्यरत कर्मचारीहरू मध्येबाटै छनौट गर्नुपर्ने भएको हुनाले 4 जनाको निवेदन पनि आइसकेको छ। हामी यसलाई चाँडै टुङ्ग्याउँछौँ र उपाध्यक्षको पनि हामी सर्टलिस्ट गर्ने प्रक्रियामा छौँ। ल यसलाई पनि चाँडो टुङ्ग्याउने अवस्थामा पनि छ। त्यही पनि यसको काम कारबाहीहरू चाहिँ रोकिएको अवस्था छैन। त्यहाँको सिनियर कर्मचारीलाई हामीले निमित्त दिएर काम अगाडि बढाइरहेको अवस्था छ। मदन भण्डारी विश्व तथा प्राविधिक विश्वविद्यालयको सन्दर्भमा सिनेट बसेर सिनेटले सर्च कमिटी गठन गरेर सूचना आह्वान भइसकेको छ। अब सिनेटबाटै भिसी छनौट भएर अगाडि बढ्छ। यसको प्रक्रिया अगाडि बढिसकेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब त्यस्तै गरी विश्वविद्यालय अनुदान आयोगको सन्दर्भमा र आयोगको अध्यक्ष र सचिवको सन्दर्भमा सूचना आह्वान भइसकेको छ। सिभी कलेक्सनको काम छ। सूचना पुगेन भनेर हामीले थप 5 दिन चाहिँ म्याद थप गरेका छौँ हिजो पनि। अब हामीलाई 14 गतेसम्म यसको चाहिँ अन्तिम म्याद छ र त्यसबाट हामी छनौटको प्रक्रियामा जान्छौँ। अब त्रिभुवन विश्वविद्यालयको हकमा अघि नै भनिसकेँ, सूचना आह्वान भएर अन्तर्वार्ताको अब चरणमा हामी छौँ। त्यस्तै गरी नेपाल संस्कृति विश्वविद्यालयको सन्दर्भमा के छ भन्दाखेरि यसपटक अध्यादेशबाटै विगतको भन्दा अलिक फरक यसको चाहिँ सर्च कमिटी बनेको र त्यसको के अरे योग्यताहरू पनि अलिक फरक चाहिँ अध्यादेश मार्फतै आएको हुँदाखेरि र त्यसै अनुरूप सर्च कमिटी बनेर हामीले चाहिँ भोलिदेखि अन्तर्वार्ताको कार्यक्रम पनि सञ्चालन हुन गइरहेको अवस्था चाहिँ छ। पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, राशि जनक विश्वविद्यालयको सन्दर्भमा त्रिभुवन विश्वविद्यालय जस्तै एकमुष्ट चाहिँ पर्सि 13 गतेदेखि अन्तर्वार्ताका विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था चाहिँ छ। हामी यो महिनाभित्र सबै चाहिँ टुङ्ग्याउने पक्षमा चाहिँ छौँ। त्यस्तै गरी नेपाल खुला विश्वविद्यालयको सन्दर्भमा त्यहाँका सिनियरहरू मध्येबाट हामीले उपकुलपतिको जिम्मेवारी दिएका छौँ र खुला विश्वविद्यालयको प्रोभिजन के छ भन्दाखेरि के अरे युजिसीको अध्यक्षको अध्यक्षतामै सर्च कमिटी बन्नुपर्ने भएको हुँदाखेरि युजिसीको अध्यक्ष नै छनौट नभइसकेको अवस्थामा खुला विश्वविद्यालयको तत्पश्चात चाहिँ यसको चाहिँ सर्च कमिटी बढेर अगाडि चाहिँ बढ्ने अवस्था रहन्छ। काठमाडौँ विश्वविद्यालयको सिनेटले नै सर्च कमिटी बनाउने हो। सिनेटले सर्च कमिटी बनाएर अगाडि बढिसकेको छ माननीय मन्त्रीज्यू। त्यसपछि हाम्रो योजना आयोगको र सुरेश राज शर्माको 3 सदस्यीय समिति बनेर सूचना आह्वान भइसकेको अवस्था काठमाडौँ विश्वविद्यालयको रहेको अवस्था चाहिँ छ। अब यो त्यस्तै गरी शिक्षक सेवा आयोगको सन्दर्भमा शिक्षक सेवा आयोगको पदाधिकारी, अध्यक्ष र चाहिँ सदस्यहरू छनौटको कार्यविधि ऐनमै उल्लेख गरेको छ। यसमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा मन्त्रालयको सचिव र विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको उपकुलपति 3 सदस्य रहन्छ। मैले लोकसेवा आयोगसँग परामर्श गर्दाखेरि उपकुलपति आइसकेपछि मात्रै यसको प्रक्रिया अगाडि बढाउँ भन्ने हिसाबले शिक्षक सेवा आयोगको चाहिँ अगाडि बढेको अवस्था चाहिँ छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव चाहिँ अहिले मन्त्रालयको सहसचिवले चलाइराख्नु भएको छ। कानुनमा त्यो पनि प्रोभिजन चाहिँ छ। अर्को व्यवस्था नभएसम्म मन्त्रालयको सहसचिवले पनि हिजो खेलकुद मन्त्रालय छँदै त्यही व्यवस्था थियो र अब यसलाई पनि हामी चाँडै चाहिँ छनौटको प्रक्रिया अगाडि बढाउने गरी छलफल अगाडि बढेको छ। नेपाल स्काउटको राष्ट्रिय परिषद विघटनको अवस्थामा छ। त्यसलाई चाहिँ तदर्थ समिति गठाउने प्रक्रियाको लागि सम्मान्यज्यूसँग चाहिँ हामीले चाहिँ माननीय मन्त्रीज्यूले निर्देशन माग गरिसक्नु भएको छ। यसरी जान्छ। र राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्षको सन्दर्भमा लोकसेवा आयोगको अध्यक्षताको उसमा सिफारिस भएर विगतमै रहेको थियो। फेरि उहाँको बारेमा धेरै विवाद र आएको हुँदाखेरि क्याबिनेटबाट अस्ति चाहिँ यसको चाहिँ छनौट प्रक्रिया रद्द गरी पुनः छनौट प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले निर्णय भइसकेको अवस्था चाहिँ छ र मन्त्रालय चाहिँ रहेका रिक्त पदहरूलाई चाँडोभन्दा चाँडो पदपूर्ति गर्ने हिसाबले क्रियाशील भएर लागेको मैले यो निवेदन प्रक्रियाको कहाँ पुग्यो भन्ने अवस्थामा यो निवेदन यो गर्न चाहन्छु। अब अलिकति चाहिँ हामीलाई सचिवजीले पनि भन्नुभएको छ, यो कार्यविधि विनियमको आधारले चाहिँ हाम्रो चाहिँ विधायक ऐन अन्तर्गत चाहिँ बाझिएको विषयवस्तुहरूमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ भनेर जेन्युन प्रश्न पनि यहाँ चाहिँ उठाउनु भएको चाहिँ छ। यो विश्वविद्यालयहरू छनौट गर्नको लागि कानुनले नै हामीलाई चाहिँ सर्च कमिटीको व्यवस्था गरेको छ। सर्च कमिटीले सर्च गर्ने सन्दर्भमा उसले अपनाउने चाहिँ कार्यविधि हो। सर्च कमिटीले आफ्नो कार्यविधि आफै बनाएर अपनाउने क्राइटेरिया के आधारले चाहिँ यसलाई निष्पक्षता गर्न सकिन्छ, के आधारले हाई क्वालिफाई मान्छेहरू चाहिँ छनौट गर्न सकिन्छ भनेर सर्च कमिटीले बनाएको आफ्नो प्रयोजनको लागि बनाएको कार्यविधि हो। र गत वर्ष अगाडिको पटक शिक्षा आयोगको जुन लोकसेवाले पनि यही प्रक्रिया अपनाइरहेको छ, त्यो लोकसेवाले बनाएको कार्यविधिमाथि च्यालेन्ज गरेर सम्मानित सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालत तिमीहरूले गराएको इन्टरनल कार्यविधि पनि यसरी छ भने त्यसलाई सार्वजनिक गर्नु भन्ने हिसाबले चाहिँ निर्देश पनि आदेश पनि भएको हुँदाखेरि यसरी यो कार्यविधिहरूलाई हामीले यो कार्यविधिको आधारले हामी सर्च कमिटीले सर्च गर्छ। सर्च गर्ने बेलामा विभिन्न प्रक्रियाहरू चाहिँ हामीले सिबीबाट डाइरेक्ट पनि सर्च गर्न सक्ने प्रोभिजन हामीसँग रह्यो र हामीले चाहिँ विभिन्न प्रक्रिया हेरेर उहाँहरूलाई चाहिँ सर्ट लिस्टिङ गर्दै उहाँहरूको प्रेजेन्टेसन र अन्तर्वार्ता समेत चाहिँ हेरेर चाहिँ सर्च गर्न सक्ने अवस्था सर्च कमिटीलाई म्यान्डेट भएको हुनाले, कानुनले दिएको अधिकार भएको हुनाले त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ बनाइएका चाहिँ यी चाहिँ कार्यविधिहरू हुन् सर्च कमिटीको प्रयोजनको लागि। तर मन्त्रालयमा बनाइएका अन्य कार्यान्वयन गर्ने सम्बन्धी कार्यविधिहरू हामीले चाहिँ विधान ऐन अन्तर्गत चाहिँ जति दर्ता भएको छ त्यो खारेज भएको हामीले भनिसकेकै पनि छौँ। जुन रेगुलर गर्नुपर्ने जस्तै परीक्षा सम्बन्धी कार्यविधिहरू, शिक्षा आयोगका अस्ति भर्खर चाहिँ अध्यादेशबाट बाटो खुलेर हामीले 7-8वटा कार्यविधि बल्ल पास गरेर चाहिँ कानुन मन्त्रालयमा दर्ता चाहिँ भइरहेको अवस्था चाहिँ छ। तर यो विश्वविद्यालय यो छनौट समिति यो सर्च कमिटीले आफ्नो प्रयोजनको लागि बनाएको चाहिँ छनौट गर्ने र अलिकति मापदण्डलाई गर्ने र अलिक उत्कृष्ट र अलिकति त्यसमा निष्पक्षता कायम होस् भन्ने हिसाबले बनाएको कार्यविधिहरूको बारेमा मैले कुरो गरेँ। यसलाई चाहिँ हामी त्यो दर्ताको त्यो प्रक्रियाबाट गएको होइन, यो हिसाबले हो। मात्र सार्वजनिक गर्ने कारण के हो भन्दाखेरि विगतमा चाहिँ सर्वोच्च अदालतको नजिरलाई टेकेर मात्रै त्यसलाई हामीले सार्वजनिक गरिरहेको अवस्था चाहिँ मैले यहाँलाई उ गरेँ। र हामी कार्यविधिलाई प्रत्यायोजन विधानभन्दा पृथक रहेर गरेका चाहिँ छैनौँ। अस्ति काठमाडौँ विश्वविद्यालयको सिनेटमा मैले पनि कुरो उठाएको थिएँ, विश्वविद्यालयहरूको कार्यविधि पनि के हुने, विधानसम्म हुने कि नहुने भन्ने त्यहाँ दुविधाको कुराहरू पनि छ। कानुन मन्त्रालयसँग सोद्धा दर्ता हुनुपर्छ भनेर दर्ता गर्नको लागि हामीले निर्देश पनि गरिसकेको अवस्था चाहिँ छ। र यो शिक्षा विधेयकको सन्दर्भमा अब यो चालु आर्थिक वर्ष त आउँदैन, आगामी आर्थिक वर्षभित्र चाहिँ सम्पन्न गर्ने गरी हामीले कानुन मन्त्रालयसँग समन्वय पनि गरेका छौँ र कानुन मन्त्रालयमा मन्त्रालयले बनाउने कानुनका सूचीहरूमा चाहिँ शिक्षा विधेयकलाई पहिलो प्राथमिकता राखेर कानुन मन्त्रालयमा हामीले पठाइसकेको अवस्था चाहिँ यो चाहिँ रह्यो। जहाँसम्म मैले यो नियुक्ति प्रक्रियामा प्रतिस्थापन विधेयकको सन्दर्भमा के गर्ने भन्ने हिसाबले मन्त्रालयमा छलफल पनि भएको छ। यस हिसाबमा हामी दुईटै मोडलबाट यदि प्रतिस्थापन अध्यादेशै स्वीकृतिको मोडलमा गयो भने त्यही हिसाबले पनि हाम्रो प्रतिस्थापन विधेयक हामीसँग तयार छ। कानुन मन्त्रालयसँग हामी 2-3 दिनसम्म अस्ति सघन रूपमा पनि गऱ्यौँ। अब शिक्षा ऐनको शिक्षा ऐनमा सिटिभिटीमा आएको संशोधन चाहिँ केही नेपाल ऐन संशोधन अन्तर्गत जानुपर्ने भएको हुनाले कानुन मन्त्रालयले त्यसको गरेको छ र विश्वविद्यालय सम्बन्धी केही अध्यादेशहरूको सन्दर्भमा मन्त्रालयले तयार गरेको छ र मन्त्रालयले यदि भोलि अध्यादेश स्वीकृति नभएर विधेयकको हिसाबले पनि लग्ने हो भने त्यो प्रक्रिया पनि अपनाऊ भनेर सार्वजनिक रूपमा हामीले सूचना पनि आह्वान गरिसकेका छौँ हाम्रो वेबसाइट मार्फत। यसमा चाहिँ प्रत्येक उसको चाहिँ सुझाव दिने जुन प्रत्यायोजन विधान अनुसारको जुन व्यवस्था छ त्यसै अनुसार चाहिँ सुझावको लागि पनि हामीले मागिसकेको व्यवस्था पनि म सम्मानित यो सदन समक्ष अनुरोध गर्न चाहन्छु।
सन्दर्भमा।
24 गते सिंहदरबार, संसद, तपाईँको चाहिँ शीतल निवास सर्वोच्चमा आगो लगाइयो, त्योभन्दा कम चाहिँ छैन, त्यस्तो बनाइएको छ। कस्तो बेलामा चाहिँ पदमुक्त गराइएको छ भने विश्वविद्यालयले आफ्नो वर्षभरिको बजेट बनाउने बेलामा, हेर्नुहोस् है, बजेट बनाउने बेलामा, त्यसपछि यो बेला भनेको अब नयाँ प्रोग्रामहरू के लन्च गर्ने, नयाँ प्रोग्राम के गर्ने भनेर प्राज्ञिक परिषदको मिटिङ गराउने बेलामा, यो बेलामा यो इन्टेन्सनली नै यो देशलाई चाहिँ तपाईँको चाहिँ यो कहाँबाट हो तपाईँको चाहिँ यो ध्वस्त बनाउन नै गरिएको हो। र अब यसलाई म अब धेरै कुरा अब म यसमा चाहिँ राख्दिनँ, अब किनभने उहाँले भन्नुभएको कुरा जुन कुरा अहिले सचिवजीले राख्नुभएको छ त्यसमा मलाई कुनै पनि कुरामा चित्त बुझेको छैन। अनि के शिक्षा मन्त्रालयलाई त्यति पनि थाहा थिएन? काठमाडौँ विश्वविद्यालय, खुला विश्वविद्यालय, त्यसपछि आएर तपाईँको चाहिँ मदन भण्डारी, त्यसपछि आएर योगमाया, ट्रस्टीबाट सिनेटबाट त्यसको नियुक्ति हुन्छ भने त्यति पनि थाहा थिएन। अनि त्यसपछि जुन किसिमको चाहिँ एउटा बाहिर चाहिँ ठुलो हल्ला गरिएको थियो, विश्वविद्यालयको कुलपति प्रधानमन्त्री भएर ध्वस्त भयो, ध्वस्त भयो, ध्वस्त भयो भन्ने तिनै आज फेरि त्यही नै रिपिट गर्ने भने त्यो किन चाहिँ भङ्ग गराएको? र अर्को कुरा छातीमा हात राखेर भन्नुहोस्, हिजोको नियुक्ति भएका पदाधिकारी भन्दा कुन राम्रा चाहिँ अहिले चाहिँ निवेदन हालेछन्? निवेदन हालेको चाहिँ क्यान्डिडेट को छ राम्रो? एउटा हुन्छ नि, जहिले पनि एउटा लक्ष्मण खड्का भन्ने थिए हाम्रो काठमाडौँमा, चुनाव आएपछि उम्मेदवार हुने हो, त्यस्ताले मात्रै निवेदन हाले। हेर्नुहोस् अहिलेसम्म हेर्नुहोस् त्यस्ता क्यान्डिडेट हालेका छन्। र विश्वविद्यालयको त नेतृत्व भनेको त गएर प्राध्यापकलाई हात जोडेर ल तपाईँ आएर यो कार्यविधि जुन बनाएको छ नि, 35 नम्बर सिन छ, उसको एकाडेमिक वर्क, उसको चाहिँ के अरे क्वालिफिकेसन होइन, उसको एक्सपिरियन्सको नम्बर सिन छ। 65 नम्बर त अहिले पनि तपाईँको जसलाई भयो उसैलाई ल्याउन सक्ने। र हिजो तपाईँको चाहिँ के अरे माओवादीको र त्यसपछि एमालेको सरकार हुँदाखेरि नियुक्ति भएका भिसीहरूको चाहिँ कार्यविधि र अहिलेको कार्यविधिमा फरक के छ? केही छ? त्यो कार्यविधि आएको भिसी, ल्याएको भिसी चाहिँ तपाईँको चाहिँ केशरजङ बराल कति दिन टिके त्यहाँ युनिभर्सिटीमा? त्यो भएको हुँदाखेरि अहिले चाहिँ यो चाहिँ के हो भने वास्तवमा भन्यो भने तपाईँको विश्वविद्यालयमा अहिले जुन गरिएको छ, यो विश्वविद्यालय मात्रै होइन, सबै तपाईँको चाहिँ परीक्षा बोर्डमा, त्यसपछि परीक्षा बोर्ड जस्तोमा तपाईँको हामीले कति कति दिनमा रिजल्ट गऱ्यौँ भनेर एकदमै ठुलो र सबैभन्दा बेथिति भएको र विद्यार्थीहरूको अहिले रिजल्टमा चाहिँ को चाहिँ तपाईँको चाहिँ तलमाथि परेको चाहिँ इरर आएको चाहिँ अहिले कति 5% चाहिँ विद्यार्थीहरूको चाहिँ त्यो किसिमको चाहिँ इरर आएको छ। त्यस्तो गरेर चाँडै गरेर पनि त्यसलाई सफलता भन्न मिल्छ? यस्तो किसिमको चाहिँ विश्वविद्यालय र विश्वविद्यालयको प्राज्ञिक स्वतन्त्रता र चाहिँ तपाईँ विश्वविद्यालयको स्वायत्ततामाथि अहिले सबै चाहिँ भन्दा ठुलो चाहिँ आक्रमण भएको छ। यो भनेको विश्वविद्यालय भनेको चाहिँ तपाईँको चाहिँ एउटा ल भनौँ न तपाईँको चाहिँ सर्च कमिटी बनाएको छ। सर्च कमिटी बनाएको आधार के हो? कस्तो मान्छे सर्च कमिटीमा छ? त्यो सर्च कमिटीमा त्यो सर्च कमिटीले कसरी चाहिँ सिलेक्सन गर्छ? वास्तवमा भन्यो भने विश्वविद्यालय चाहिँमा चाहिँ राम्रो नेतृत्व ल्याउने हो र चाहिँ तपाईँको शैक्षिक सबै ठाउँमा राम्रो नेतृत्व ल्याउने हो भने त्यसमा चाहिँ त्यस्ता किसिमका व्यक्तिहरू राखेर उसको एक्सपिरियन्स, उसको चाहिँ अनुभव, उसले गरेको बाट गर्ने हो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। र अहिले जुन कार्यविधि बनाइएको छ, यो बनाइएको छ, यो सबलाई यो नाटक हो। यसबाट चाहिँ तपाईँको चाहिँ आफ्नो मान्छे अब देखिहाल्यो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीले खुलेआम हाम्रो चाहिँ प्रचार गर्ने गएर हामीलाई हाम्रो चाहिँ घन्टीमा भोट हाल भन्नेलाई एक नम्बरमा चाहिँ भनिन्छ भनेर बोलेको छ, बोलेको बाहिर आइसकेको छ भने यस्तोबाट अबको नियुक्ति चाहिँ तपाईँको चाहिँ योग्य, दक्ष, सक्षम नेतृत्व आउँछ भन्ने विश्वास के छ आज? त्यो भएको हुँदाखेरि अहिले शिक्षा मन्त्रालयले रबाट चाहिँ जुन चाहिँ किसिमको चाहिँ उच्च शिक्षामा जुन किसिमको प्रहार गरिएको छ, मलाई लाग्छ यी सब एजेन्ट हुनेहरू यो चाहिँ तपाईँको चाहिँ उच्च शिक्षा सिद्ध्याउने। त्यो भएको हुँदाखेरि यसमा चाहिँ अब यसमा मैले अलिक धेरै कुरा भन्नु केही छैन। यसबाट कुनै नयाँ आउने हाम्रो उच्च शिक्षामा चाहिँ तपाईँको चाहिँ भोलि चेन्ज हुने, नयाँ शिक्षालाई अगाडि बढाउने के छैन। यो अहिले यो गरिएको के हो भने अझ हाम्रा चाहिँ यहाँका चाहिँ सक्षम चाहिँ विद्यार्थीहरू, सक्षम चाहिँ युवाहरूलाई विदेश पठाउने चाहिँ काम अहिलेको चाहिँ विश्वविद्यालयको चाहिँ तपाईँको यो जम्मै चाहिँ नियुक्ति चाहिँ तपाईँको चाहिँ पदमुक्त गरेर तपाईँको चाहिँ त्यही पदमुक्त गरेको छ, तिनैलाई फेरि तपाईँको चाहिँ निमित्त दिएको छ। हेर्नु, काठमाडौँ विश्वविद्यालयमा पदमुक्त गरेर एउटा चाहिँ भिसी चाहिँ तपाईँको चाहिँ अतुल वाग्लेलाई मात्रै बाहिर राखियो, अरू सबै त्यही नै दियो, रजिस्ट्रार त्यही दियो, डिन त्यही दियो, परीक्षा र भिसी हेर्न विषयलाई दियो भने यस्तो किसिमको यस व्यतिथिबाट पनि तपाईँले चाहिँ भोलि चाहिँ कसैले चाहिँ विश्वास गर्छ यो देशमा चाहिँ उच्च शिक्षा चाहिँ अब चाहिँ तपाईँको राम्रो गराउँछ भन्ने चाहिँ कसैले विश्वास छ? त्यो भएको हुँदाखेरि यसमा एकदम ठुलो चाहिँ तपाईँको चाहिँ उच्च शिक्षामा ठुलो दुर्घटना हुने स्थिति छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब पनि त्रिभुवन विश्वविद्यालय लगायत कुनै पनि विश्वविद्यालयले अहिलेको समय अनुसार विश्वविद्यालयलाई हाँक्न सक्ने, उच्च शिक्षालाई चाहिँ हाँक्न सक्ने चाहिँ नेतृत्व आउँछ भन्ने चाहिँ मलाई विश्वास छैन। हस्त, धन्यवाद।
मान्यज्यूहरू, सचिवज्यू, मन्त्रालयबाट आउनुहुने सचिवज्यूहरू, पत्रकार साथीहरू,
म एउटा कुरा राखिहालेँ, म एउटा राखिदिइहालेँ अनि है उहाँले अनि म राखिदिइहालेँ, मेरो छिटिहालेँ। जस्तो त्रिवि सेवा आयोगको चाहिँ विज्ञापन गरिएको छैन र त्रिवि सेवा आयोगलाई किन चाहिँ तपाईँको चाहिँ सेवा आयोग भइराखेको बेलामा कति प्राध्यापकहरू अब 15 दिन एक महिनापछि रिटायर हुने चाहिँ प्राध्यापकहरूको सेड्युल निस्किसकेको प्राध्यापकहरू आफ्नो चाहिँ वृत्ति विकास तपाईँको चाहिँ प्रमोसन हुनबाट वञ्चित भयो, त्यसको क्षति कसले बेहोर्छ? हस्त, धन्यवाद।
होइन, यो जुन हामीले आज सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी पश्चात देखिएको अन्यलताकै बिचमा चिन्ता गरेर हामीले समितिमा छलफल गर्नुपर्छ भनेर हामीले यो छलफलमा छौँ। र यो अध्यादेशको लगभग अध्यादेश सरकारले टेबल गरेको तर छलफल नभएको र विपक्ष राष्ट्रिय सभामा पनि त्यसको चाहिँ पारित हुनुपर्ने अध्यादेश चाहिँ राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्ने, नत्र भए चाहिँ त्यो अध्यादेश चाहिँ नै फेल हुने भएको हुनाले पनि अब राष्ट्रिय सभामा यी अध्यादेशहरूका बारेमा विरोधको सूचनाहरू चाहिँ छन् र पास हुने अवस्था पनि सरसर्ती हेर्दा देखिँदैन तत्काललाई। त्यस्तो अवस्थामा कसरी यो चाहिँ यो जान्छन् विश्वविद्यालयहरू कसरी चलाउँछ, त्यहाँका पदाधिकारीहरू नियुक्ति सम्बन्धी कसरी चाहिँ व्यवस्था हुन्छ, अलिकति समस्या आउने हो कि भन्ने हिसाबले नै यो चाहिँ छलफल यो हाम्रो समितिले गरेको हो भन्ने मलाई लागेको छ। र जतिखेर यो अध्यादेश आयो, यो अध्यादेश आइसकेपछि अघि नै मान्यज्यूले पनि यहाँ कुरा राखिसक्नुभयो, अब बजेट बनाउने बेलामा र नीति कार्यक्रमै बनाउने बेलामै त्यो आएको हुनाले त्यसलाई पनि बजेट र त्यहाँको नीति कार्यक्रम बनाउने कुरालाई पनि यसले चाहिँ नि समस्या पारेको छ। तर अब अहिले सचिवज्यूले भनेअनुसार चाहिँ नि अब हामी छिटो छिटो द्रुत गतिमै त्यो चाहिँ नियुक्ति प्रक्रियामा छौँ र त्यो नियुक्ति ठिकठाक हुन्छन् र समयमै विश्वविद्यालयका चाहिँ कार्यक्रमहरूलाई रुटिनहरूलाई त्यसले चाहिँ केही असर गर्दैन भन्ने खालको कुरा आइसकेको भएपछि अब हामीले त्यही अनुसारै बुझ्नु बाहेक अहिले अब यहाँबाट चाहिँ नि धेरै छलफल गरिराख्नु पर्ने पनि त्यति मैले चाहिँ नि बुझिनँ। त्यसो भएको भएर अब सरकारको चाहिँ नि अब सचिवज्यू नै यहाँ हुनुहुन्छ, सरकारको तर्फबाट सचिवज्यूले अलिकति अब हामी चाहिँ छिटो गर्दैछौँ भनेर भन्नुभयो। अब त्यही अनुसारले अब हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा मात्रै गर्न सकिन्छ। हाम्रो चिन्ता चाहिँ विश्वविद्यालय ठिकठाक ढङ्गले नै अगाडि बढोस्। अहिले चाहिँ देश छाडेर विद्यार्थीहरू चाहिँ नै यहाँको चाहिँ शिक्षा पद्धति जुन छ, हाम्रो तरिका जसरी चलाउँछौँ, विश्वविद्यालय जसरी चलाउँछौँ, परीक्षा दिएको चाहिँ नि वर्षौँसम्म रिजल्ट नआउने लगायतका चाहिँ नि विश्वविद्यालयका रुटिनहरू पनि विभिन्न कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो चाहिँ नि तलमाथि भइराख्ने समस्या पनि छ। त्यही बेलामा यो चाहिँ नि यो पदाधिकारीहरूको समस्याले थप समस्या नआओस् भन्ने नै हाम्रो चिन्ता हो। धन्यवाद सभापतिज्यू।
र त्यसको एउटै व्यवस्थामा पदपूर्ति गर्न सकिने हो कि नसकिने हो, त्यो बारेमा म अनभिज्ञ छु। मलाई अलिकति जानकारीका लागि पनि सहायता होस्। के विगतको यो अवस्था आउनुमा विगतको चाहिँ सार्वजनिक पद धारणा गर्ने र नियुक्ति भएका पदाधिकारीकै कारण आज के यो विद्यार्थीहरूलाई नेपालमा राख्नै नसक्ने अवस्थामा हामी पुग्न परेको एउटा मुख्य कारण के त्यही राजनीतिक नियुक्ति नै थियो? सबै विद्यालयहरूका चाहिँ नियुक्ति प्रक्रिया अहिले एउटै तरिकाबाट गर्न मिल्छ कि मिल्दैन? कोही चाहिँ स्वायत्त छन् कि कोही सबै एउटै प्रावधानका छन्? अहिले बाहिर आएको सरले पनि मान्यज्यूले नै भन्नुभयो कि अहिले पनि अङ्कभार त्यस्तै हो, 35% सिन देख्न सकिने, 65% देख्न नसकिने आन्तरिक हुन्छन्। अनि अहिलेका विद्यार्थीहरूको चाहिँ धेरैजसो रिजल्टहरू अहिले एकदमै विद्यार्थीहरू फेरि चाहिँ पुनः परीक्षा चेक जाँचमा आइरहेको छ भन्ने सुनिन्छ। यसको अवस्था के छ र कति प्रतिशत यस्तो देखियो? अब आउने हुन त यो आएपछि नै थाहा होला, अब नियुक्ति भएर आउने चाहिँ पदाधिकारीहरूको कार्ययोजना कस्तो होला होइन, त्यो त अब हामीले देखिन्छ, देख्नै बाँकी छ। यो चाहिँ सकेसम्म सकारात्मक रिजल्ट आउने गरी चाहिँ कम्तीमा यो चाहिँ सार्वजनिक पदहरूको चाहिँ छनौट होस् र के हामी हाम्रा विद्यार्थीहरूलाई चाहिँ यहाँ रोक्ने कुरा सबैभन्दा पहिलो कुरा विद्यार्थीलाई यहाँ रोक्नु पर्यो, नेपालमा नै उच्च शिक्षा अध्ययन गर्ने वातावरण हामीले दिन पर्यो। र दोस्रो कुरा चाहिँ मलाई के लागिरहेको छ भने सधैँ यो खड्किने विषय, हाम्रो जस्तो पर्यटकीय, हाम्रो जस्तो वातावरण, हाम्रो जस्तो हावापानी, हाम्रो जस्तो आतिथ्यता, हाम्रो जस्तो विदेशीलाई माया गर्ने संस्कारमा हामीले बाहिरका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपालमा ल्याएर पढाउने व्यवस्था कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ र यसका लागि शिक्षा मन्त्रालयको कार्यक्रमहरू के छ, यो चाहिँ म मान्य के अरे सचिवज्यू, मान्य सचिवज्यूहरूसँग म अलि जानकारीको लागि पनि अनुरोध गर्छु। हस्, धन्यवाद। पूर्तिहरूको नियुक्ति चाहिँ राजनीतिक झोलेहरूले नै गर्नुभयो भनेर अस्ति मन्त्रीज्यूले नै हाम्रो राष्ट्रिय सभामा व्यक्तै गर्नुभयो। यो झोले हुनु र झोले बनाइएको कारणले पनि अब यो चाहिँ अब झोले नहुनका लागि, अब वास्तवमै योग्यता क्षमता भएका मान्छे आउनका लागि हजुरहरूको पहल प्रयत्न के के हुन्छ जानकारी पाऊँ।
आवरमा जे गर्नुपर्ने हो त्यो नगरिकन हुन त अब सचिवज्यूको के छ, अब जागिरको भरमा निर्देशनमा निर्णयको आधारमा नहिँडेर दायाँ बायाँ गर्न सक्ने अवस्था छैन होला। उहाँले अब आफ्नो उहाँको बाध्यता पनि होला। तर कुरा के हो भने जसरी चाहिँ शब्दहरू प्रयोग गरिएका छन्, अब यो सर्च के सर्च हुन्छ? एउटा विज्ञ विश्वविद्यालय आज हाम्रो एउटा दक्ष जनशक्ति चाहिँ म्याक्सिमम बाहिर पलायन भइरहेको छ। शिक्षा क्षेत्रको अलरेडी जर्जर छ हालत। कि हामी यहाँ बसेका धेरै जस्तो मान्छे हामी चाहिँ निजी विद्यालयहरूमै पढेर आएको मान्छे हो। त्यो निजी विद्यालयको यस्तो क्षमता थियो कि आज मानव सामुदायिक विद्यालयमा हामीहरू पढेर आएको मान्छे, तर परिस्थिति ठ्याक्कै कस्तो भयो भने सामुदायिक विद्यालयमा पढेका मान्छेहरूले आज सबै कुरा हाँकिराखेको छ। अनि तपाईँको चाहिँ निजी र बोर्डिङ विद्यालयमा पढेर आएका मान्छेहरूको यो शिक्षा नीतिको बारेमा आफै उहाँहरू अन्यल हुनुहुन्छ। मेरो यो प्रश्न सचिवजीसँग होइन, यो एउटा राष्ट्र स्तरको जसले चाहिँ यो देशको भोलिको मार्गनिर्देशन गर्छ शिक्षा जस्तो गम्भीर क्षेत्र, त्यसलाई यसरी यो तहस नहस बनाउने अनि यसको मापदण्ड के जस्तो भनौँ सर्च गरेर आवेदन मागियो, आवेदन त त्यो एजुकेसन मागिया छ, त्यतिको पढेको मान्छेले जस्तो इन्जिनियर कलेजमा चाहिने इन्जिनियर नभएर त्यो एजुकेसन प्राप्त मान्छेले पनि हाल्ला, हेल्थ सेक्टरमा पढेको मान्छेले डक्टर नभइकन पनि त्यो एजुकेसन भयो भने यसले तपाईँको निश्चित मापदण्ड जस्तो सर्चका नाउँमा गरिने कुरा अघि मान्यजीहरूले उठायो। हिजोका नियुक्ति भएका सबै झोले हुन् भने आज नियुक्तिवाला मान्छे चाहिँ झोले हुँदैन भन्ने कुराको ग्यारेन्टी के त? त्यसो भन्नाले मेरो आग्रह के हो भने यो शिक्षा क्षेत्र जसले गर्दा आज हाम्रो यो देशको चाहिँ ठुलो आर्थिक कुरा पनि बाहिर जाने र बौद्धिक क्षमता भएका मानिसहरू पनि पलायन हुने र हाम्रो चाहिँ विश्वविद्यालयहरूले जे क्वालिटी दिनुपर्ने हो बाहिरबाट पनि विद्यार्थी ल्याएर चाहिँ यहाँको इकोनोमीलाई पनि धान्नुपर्ने ठाउँमा अहिलेको यो पिक आवरमा आएर अघि चाहिँ हाम्रो चाहिँ माननीय जगत सरले पनि के भन्नुभयो भने अहिले बजेट बनाउनु पर्ने, नीति बनाउनु पर्ने, कुन चाहिँ भनौँ न त फ्याकल्टी चाहिँ जोइन गर्यो भने कलेज चल्न सक्छ, यो विश्वविद्यालय चल्न सक्छ, यसको आवश्यकता के हो भनेर छलफल गर्नुपर्ने ठाउँमा आज हामी सर्च गरेर नियुक्तिको ठाउँमा छौँ। यो अलिकति उपयुक्त भएन भन्ने कुरा हो मेरो। धन्यवाद।
माननीय सभापतिजी, सम्माननीय सङ्घको सचिवजी, मन्त्रालयका सचिवजी तथा मान्य सदस्यहरू, सञ्चारका मानिसहरू, असलमा हाम्रो लागि त यो स्टेट जुन छ, जुन राज्य छ, त्यो त नन फङ्सनिङ हो। जनताको हातमा त केही छैन, सब गइसक्यो। त हाम्रो स्वतन्त्रतामाथि असर परिरहेको छ, किनकि बाहिरको मानिसहरू सबै चिज कब्जा गरिहाल्यो र उनीहरूको चित्त बुझाउने गरी चाहिँ सारा काम भइरहेको छ। त हामी त त्यो उसमा कहीँ पर्दै पर्दैन। हामी यस देशको नागरिक हो, हाम्रो चित्त बुझाउने किसिमको, हाम्रो चाहिँ भलाबुरा सोच्ने किसिमको हाम्रो सरकार नै हुने हो। त हाम्रो सरकारै छैन यो त, यो बाहिरवालाको सरकार हो। उनलाई त बाहिरवाला तिनलाई बाहबाही दिइ नै राखेको छ नि। त्यसै कारण यति नै भन्दै आफ्नो दुई शब्द समाप्त गर्छु।
यसैको सिलसिला एउटा छलफल यो पनि हो। अब हामी अहिले यो शिक्षा क्षेत्रमा छलफल गरिरहेका छौँ र शिक्षा क्षेत्र 2028 सालमा नयाँ नसक्दा नसक्दै आज हामी यहाँ आइपुगेका छौँ र यो शिक्षा क्षेत्रलाई अझै व्यवस्थित गर्नुपर्छ भन्दै रहेको बेलामा एकैचोटि अध्यादेश मार्फत यसलाई झन् लथालिङ्ग भत्तभङ्ग पार्ने काम भयो।
मेरो ब्यागमा एउटा आइप्याड छ,
मलाई जहाँसम्म लाग्छ यो अहिले यसलाई अलिक व्यवस्थित गर्ने भन्ने नाउँमा चाहिँ यो जुन किसिमले सर्चको यो कार्यक्रमहरू अगाडि बढिरहेको छ नि, त्यसले कति क्रिम फोर्स आउँछ भन्दा अहिलेसम्म सिनेरियो त्यस्तो देखिएकै छैन।
त्यो आइप्याड लिएर ड्राइभरलाई यहाँ यो संसद सचिवालयमा पठाइदिनु, भवन नम्बर 2 मा। म यहाँबाट उता जान्छु कि स्टाफहरूलाई पनि सोधेँ पठाइदिनु है।
जति आएका छन् त्यो खासै त्यस्तो अनुहार आएको छैन। अब एकदम हो, त्यो चाहिँ जुन बेला आयो त्यो चाहिँ शिक्षामा व्यवस्थित गर्ने कुरा, नीति निर्माणलाई यो समीक्षा गर्दै चाहिँ नयाँ बनाउनु पर्ने कुरा, अनि यति ठुलो बजेटिङ गर्ने बेला शिक्षा जति ठुलो शिक्षा स्वास्थ्यमा पनि यो शिक्षा चाहिँ अझ ठुलो छ। अब मान्यज्यूले भन्छ कुनै देशलाई खतम गर्नु छ भने, कुनै देशलाई बिगार्नु छ भने पहिला शिक्षामै लाग्नुपर्छ, शिक्षा मार्फत नै गर्न सकिन्छ भन्ने जस्तै अहिले यसरी आयो कि अहिले शिक्षा चाहिँ क्षेत्र लथालिङ्ग भत्तभङ्ग भइरह्यो। विद्यार्थीहरूको रिजल्ट भइरहेको छ। विद्यार्थीहरू नेपालमै पढाउनलाई चाहिँ कसरी चाहिँ यसलाई आकर्षण गर्न सकिन्छ भन्दा विद्यालयहरू चाहिँ क्याम्पसहरू चाहिँ खाली छन्, विद्यार्थी विदेशतिर गइरहेको छ, हाम्रा विश्वविद्यालयहरू चाहिँ खाली छन्। यो ठुलो समस्या पैदा भइरहेको छ। हामीलाई भन्दा चाहिँ सरहरूलाई नै बढी याद होला। यस्तो अवस्थामा यस्तो जटिलता किन पैदा भएको? अब अर्को कुरो चाहिँ अब हामीले के के नै गरेका छौँ, निकै राम्रो काम गरेका छौँ भन्ने क्रममा चाहिँ हामीले एक महिनामै रिजल्ट गरायौँ, 35 दिनमै रिजल्ट गरायौँ भन्ने छ नि, त्यो पछि त राम्रो हो। 3 महिना लाग्ने, कापी हराउने के के हुन्थ्यो पहिला पनि त्यस्तो रोग थियो, अहिले त्यो नहराउनुको झन् अहिले बढी भयो। अहिले धेरै विद्यार्थीहरूको चाहिँ रिजल्ट रोकिया छ। त्यसको कारण हो त्यहाँ विविध कारण भयो, कापी हराएको छ, अव्यवस्थित भएछ, विविध कारणले गर्दा समस्या पैदा भएको छ। झन् राम्रो बन्ला भनेको झन् नराम्रो भयो। र यस्तो अवस्थामा अब सोच्नुपर्ने बेला भएको छ, यो अध्यादेश चाहिँ यो डिलिट भयो भने अब के हुन्छ? अब यो त 60 दिनको नजिक पुगिरहेको छ। के हुन्छ यसको बारेमा चाहिँ सरहरूले बढी सोच्नुभएको छ होला। यो त्यसले गर्दा चाहिँ नेपालमा नै विद्यार्थी सबभन्दा चाहिँ समस्याको भन्दा नेपालमा विद्यार्थी रहने वातावरण बन्न पर्यो। त्यसको लागि सरहरूले चाहिँ त्यस्तै योजनाको बारेमा सोच्न पर्यो, त्यस्ता विज्ञहरूलाई जोड्न पर्यो। होइन भने चाहिँ नेपालको शिक्षा क्षेत्र चाहिँ झन् भयावह हुने परिस्थिति सृजना भएको छ। त्यसैले गर्दा यो छलफलले चाहिँ हामी सबैलाई चाहिँ सतर्क गराएको छ, अवेरनेस गराएको छ। त्यसमा पनि शिक्षा मन्त्रालय चाहिँ यसको बारेमा चाहिँ गम्भीर होस् भन्ने भनाइराख्दै मैले छोटोमा यहीँ अन्त्य।
सचिव लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, यहाँ उपस्थित विभिन्न मिडिया मित्रहरू, बैठकको कार्यसूची सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी पश्चात शिक्षा तथा खेलकुद मन्त्रालय मातहतका निकायहरू, विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयहरू, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग लगायतका कारवाहीका सञ्चालन र उक्त निकायका पदाधिकारीको नियुक्ति प्रक्रियाको स्थिति बारेमा छलफलमा हामी गइरहेका छौँ। यसमा जनता जान्न र बुझ्न पनि चाहन्छ। म सर्वप्रथम सचिवज्यूको जुन प्रस्तुति गर्नुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु, केही क्वेसन पनि राख्न चाहन्छु। यो मन्त्रालय जुन शिक्षा तथा खेलकुद छ, यो युवा रोजगारका कुराहरू पनि यसमा जोडिन्छन्। अहिले युवा रोजगार स्वदेशमा भन्दा विदेशमा पलायन बढी हुनुको कारण यो शिक्षा तथा खेलकुद मन्त्रालयले यसका सैद्धान्तिक पक्ष, नीतिगत पक्ष र उहाँहरूलाई रोक्ने पक्ष के के मन्त्रालयले बनाएको छ, त्यो क्वेसनमा नम्बर 1 मा राख्न चाहन्छु सचिवज्यू मार्फत। मलाई लागेको ऐन कानुनको यो सामयिक संशोधन एवं सङ्घीय शिक्षा सम्बन्धी विधेयकको जुन तयारी सचिवले भन्नुभयो अगाडि बढेको छ, यो 2028 सालमा, अहिले 2083 साल पुग्यो भने चाहिँ यो कति ग्याप बिचमा लगभग 53 वर्ष यो ऐन कस्तो बन्दैछ, अझ अगाडि पुग्दैछ भनेपछि यो जतिवटा मन्त्री चेन्ज भयो, जतिवटा चाहिँ के अरे सरकार चेन्ज भयो, त्यतिपटक यो शिक्षा ऐन चेन्ज हुने, यो विधेयकहरू चेन्ज हुने, यो त नीति बसेपछि त्यही नीतिमा काम गर्नुपर्ने होइन र? म सचिवज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यविधि विभिन्न विश्वविद्यालयमा कार्यविधि एउटै किसिमका छन् भन्ने मैले अघि अलि ढिलो पनि आएँ, अलिकति हेरेँ। एउटै कार्यविधिले त्यो सबैलाई समेट्ने कार्यविधि हो भने त ठिकै हो, त्यो फास्ट ट्र्याकमा लाग्नुपर्छ होला। होइन भने यो माथिको जुन आजको बैठकको कार्यसूचीको छ त्यो र यो कार्यविधिको मेट गर्छ कि गर्दैन, यो कार्यविधि सबैलाई समेट्छ कि समेट्दैन, यो शिक्षा विधेयक अगाडि कहिलेसम्म बढ्ने हो? अर्को उपाध्यक्षको पनि पद रिक्त भन्नुभएको छ, त्यसमा पनि झोले परेनन् र रिक्त भएको हो कि? म सचिव मार्फत मान्य मन्त्रीज्यूलाई यो चाहिँ पुऱ्याइदिनु होला भनेर पनि निवेदन गर्न चाहेँ। किन रोकिएको? अरू धेरै चाहिँ कुराहरू आइसकेको छ। यो स्वदेशमा बस्ने वातावरण कसरी हुन्छ त्यो चाहिँ सदाचार नीति लागू गर्नुपर्छ। माननीय मन्त्रीज्यूलाई शिक्षा तथा खेलकुद मन्त्रालयका सचिवज्यू मार्फत चाहिँ यो नीति लागू गर्नुपर्छ सबभन्दा पहिला भन्ने मलाई लाग्छ। यो धेरै यो भाषण गरेर मात्र हामीले यहाँ बोलेर मात्र धेरै कार्यान्वयन नहुने, झन् आएका कुरा पहिला भएका विधेयकका छलफल पनि झन् घटेर हटाएर आउने चाहिँ हामीले यो समितिमा पनि देखिरहेका छौँ। अब यस्तो चाहिँ नहोस् भन्ने चाहिँ म सचिव मार्फत सुझाव पनि लगिदिन चाहिँ निवेदन गरेँ। उच्च शिक्षाका यो अघि भन्नुभयो धेरै कुराहरू, अब यो राजनीति नियुक्ति गर्दा का कुराहरू सदाचार नीतिहरू लागू गर्नुपर्छ भन्ने त भनिन्छ, तर अहिलेसम्म कार्यान्वयन भएका छैनन्। यो झोले भन्ने शब्द चाहिँ मन्त्रीले चाहिँ अलिकता यहाँ यो समितिमा आएर अलि स्पष्ट पनि पार्दैन हुन सचिवज्यू मार्फत कहिले उहाँको फुर्सद हुन्छ? अब त फुर्सद पनि भयो होला, नीति कार्यक्रम पेस भइसक्यो, सिद्धान्त प्राथमिकता पेस भइसक्यो, बजेट पनि लगभग टुङ्गो लागिसक्यो। एकपटक चाहिँ उहाँलाई टाइम दिएर यो सभामा आएर यो पनि राष्ट्रिय मिनी सदन हो भन्ने चाहिँ महसुस गरेर सचिव मार्फत चाहिँ यहाँ माननीय मन्त्रीज्यूको कहिले चाहिँ आउनु भ्याउनुहुन्छ त्यसलाई चाहिँ टाइम दिएर यहाँ चाहिँ यो आएका आज मान्यज्यूहरूका कुराहरूलाई पनि सम्बोधन हुने गरेर हामीलाई त्यो झोले भन्ने शब्दले अलिक पोलिरहेको कारणले अब प्रष्ट नियुक्ति गर्नको लागि सदाचार नीति लागू गर्नको लागि यो मन्त्रालयले सोचोस्, यहाँका युवा स्वरोजगारका नीति कार्यक्रमहरू बनाउन्, विदेशमा रहेका युवाहरूलाई नै स्वदेश आउने चाहिँ रुचिका विषयहरू विद्यालयले सोचोस्, यो मन्त्रालयले सोचोस्। खेलकुद नै स्वस्थ बन्ने चाहिँ जुन यहाँका युवाहरूको छ, अब आज पनि जानेर हेर्ने हो भने त्यहाँ विदेश पलायन हुने युवाहरूका नीति कार्यक्रम केही नभएर पढ्यो इन्जिनियर पढ्यो विदेशमै जानुपर्छ, डाक्टर पढ्यो विदेशमै जानुपर्छ, IT engineer पढ्यो विदेशमै जानुपर्छ, अनि यहाँ रोकिने के छ तपाईँहरूको भनेर भन्नुहुन्थ्यो। अब त दुई तिहाईको नयाँ सरकार आएको छ, झोलेहरू पनि कम हुनुभएको छ, त्यसकारण नयाँ नीति बनोस् भन्ने चाहिँ म यो सुझाव दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कारण यो एउटा तयारी बैठक पनि हो। छलफल गरिसकेपछि उठेका विषयहरूलाई मन्त्रीज्यूसँग हामी छलफलमा लैजाउँला। म आजको एजेन्डामा अलिकति केही कुरा राख्न चाहन्छु। जस्तो 73 सालदेखि स्थापना भएको खुला विश्वविद्यालयमा अहिले एकजना पनि थायी दरबन्दीहरू त्यहाँ सिर्जना भएर कार्यरत हुनुहुन्न। अहिले जसलाई भिसीको रूपमा उहाँले जिम्मेवारी दिनुभएको छ उहाँहरू करारको प्राध्यापक हो, टिचरहरू हो। अब यसरी हामीले 83 सालमा आइपुग्दा 10 वर्षपछि आइपुग्दा त्यो संस्थालाई कसरी चलाउने हामीले चाहिँ भिजन अथवा हाम्रो चाहिँ मिसन छ त, मन्त्रालयले कसरी सोधे? मैले एउटा प्रतिनिधि एउटा संस्था मात्रै बताएको हो। अब हामीसँग थुप्रै विश्वविद्यालयहरू छन्, विभिन्न अघि मान्यज्यूहरूले राख्नु भएको छ, विभिन्न मोडेलमा यिनीहरू सञ्चालन हुन्छन् भने त्यही अनुसार जानुपर्छ भन्ने हो। अर्को आज उठेको एउटा पेचिलो विषय भनेको यो सेलेक्सन क्राइटेरिया कुरा छ। अब कतिपय योग्यता भन्ने चिज चाहिँ कार्यविधिले लेख्नु मिल्दैन भन्ने कुरा हो। अरू कार्यविधिमा प्रक्रियाको कुराहरू लेखिन्छन्, तर योग्यता निर्धारण गर्ने कुराले चाहिँ त्यो एप्लाई गर्ने मान्छेलाई कार्टेलिङ गर्छ। अर्थात् अब त्यहाँ 10 वर्ष भनेर योग्यता हालिदिनु भयो भने 9 वर्ष हुनेले पाएन, 15 वर्ष राखिदिनु भयो भने त्यो 10 वर्षकोले पाएन। त्यो डिसाइड गर्ने को? मतलब ऐनले निर्धारण गर्नुपर्ने कुरालाई हामीले कार्यविधि वा कुनै कुराले निर्धारण गरेर सक्छौँ, पब्लिकले जान सक्छौँ। त्यसकारण यो कन्सिस्टेन्सी पनि भएन। सेलेक्सन कसले गर्ने? यो योजना आयोग मार्फत गर्ने हो कि लोकसेवा आयोग मार्फत गर्ने हो कि अथवा सेलेक्सन सर्च कमिटी छुट्टै बनाउने, तिनको योग्यता निर्धारण गर्ने को? ऐनले गर्नुपर्ने होला फेरि, होइन? त्यसैले यो एकदम सिरियस कुरा हो। पदाधिकारीहरूको छनौट गर्ने प्रक्रियामा पनि कन्सिस्टेन्सी होस्, होइन? कसैलाई सिभी लिएर त्यत्तिकै पिकअप गर्ने, कसैलाई चाहिँ मार्किङ गर्ने, मार्किङमा पनि 35% 65% ती नम्बर कसले डिभाइड गरिदिने, त्यसले तलमाथि पर्ने बित्तिकै मान्छे छान्ने कुरामा फरक पर्छ। एउटा पदाधिकारी नियुक्ति गर्नु छ, त्यहाँ त हजारौँको लाइन हुन्छ। अब हामीले सेलेक्सन गरेको मान्छे बेस्ट अफ the best आयो भने कसरी थाहा पाउने? त्यसैले यो कुराको बारेमा चाहिँ ऐनमा प्रष्ट भएर आउनुपर्छ। योग्यताहरू त्यहाँ लेखिएका छन्, त्यसैमा आधारित भएर प्रवेश गर्ने अवसर दिनुपर्छ। यो चाहिँ मौलिक हकको कुरा हो क्या, यो खुद प्रतिस्पर्धामा भाग लिन पाउने कुरा चाहिँ। त्यसकारण यसमा अलिकति ध्यान आकर्षण हुनुपर्छ होला। आगामी दिनहरूमा यसलाई व्यवस्थित गरेर नभएका छन् भने कानुनमा राखेर जानु पर्यो। तिनै कुराहरूलाई जोड्दै थप अब बाँकी कुराहरू छलफलबाट एउटा निष्कर्षमा हामी पुग्छौँ। आज सुरुवात हो र आगामी बैठकमा पनि हामी मन्त्रीज्यूलाई आमन्त्रण गरेर छलफल गर्ने नै छौँ। त्यसमा तयारी पनि एउटा गर्नुपर्ने हुन्छ। मैले यति कुरा राखेँ। मान्यज्यू, धन्यवाद।
82 सालमा नेपालको शैक्षिक अवस्था कहाँ पुगेको छ र शिक्षा वास्तवमा पूर्वाधारको पनि पूर्वाधार भएको हुनाले विगतका सरकारहरूले शिक्षालाई प्रायोरिटीमै राखेको थियो र आज गाउँमा कुना कन्दरामा जाँदाखेरि पनि त्यहाँ विद्यालयको भवन, म स्कुलमा पढ्दाखेरि त्यो स्कुलमा झ्याल थिएन, ढोका थिएन, हैन, खानेपानी थिएन, खेल्ने चौर थिएन, ल्याब थिएन भने आज विद्यालयको अवस्था के छ भन्दाखेरि भौतिक पूर्वाधार प्रशस्त भएको छ र अर्को चाहिँ एउटा एडुकेसनल एटमोस्फियर पनि आज प्रत्येक विद्यालयमा छ र शिक्षाको पहुँच पनि आज राम्रैसँग पुगेको छ। 97% इनरोलमेन्ट छ। अब हामी चाहिँ ठ्याक्क एजुकेसनको क्वान्टिटी होइन क्वालिटी इन्हान्सतिर लाग्ने बेलामा यो सरकारले चाहिँ यो कुरालाई वास्ता नगरेर शैक्षिक फाँटमा फेरि अनेकौँ व्यथिति र विकृतिहरू निम्त्याएर चाहिँ यसलाई अझै ओझेलमा पार्न खोजेको र आम नेपाली नागरिकको चाहना अपेक्षा विपरीत काम गर्न खोजेको हामी सबैलाई आभास भइराखेको छ। यस सन्दर्भमा म सचिवजी मार्फत शिक्षा मन्त्रालयको भन्दा बढीको सङ्ख्यामा मात्र होइन, 2 खरबभन्दा बढी पैसा विदेशिएको पनि छ। र अबको यो दह्रो सरकार, यो जनमत प्राप्त सरकारले त्यसलाई रोक्नको लागि के विधि पद्धति प्रक्रिया र के योजना बनाएको छ त्यो कुरा पनि म बुझ्ने इच्छा राख्दछु। र के भनिएको छ भन्दाखेरि शिक्षामा दलीयकरण गरियो भनेर आरोप लगाइन्थ्यो। ठिक हो, हामी बहुलवादमा, बहुसंस्कारमा, बहुसंस्कृतिमा विश्वास गर्ने राजनीतिक पार्टीका क्याडर छौँ, तर अहिलेको सरकारले त निर्दलीयकरण गरेको हामीलाई अनुभूति छ। यो पञ्चायतकाल भन्दा पनि अझ बढी निर्दलीयकरण शिक्षामा गरिएको हामी सबैलाई छ, मान्यज्यूहरूलाई पनि त्यही अनुभूति छ। यसमा चाहिँ मन्त्रालयको के सोच छ यी कुराहरूलाई चाहिने र मान्यज्यूहरूको सबैको जिज्ञासा पनि बताइदिनु हुन म मन्त्रालयका सचिवज्यूलाई फेरि समय दिन्छु। धन्यवाद।
बाट धेरै महत्त्वपूर्ण सुझाव चाहिँ मन्त्रालयमा आएको छ। मन्त्रालयको नेतृत्वसँग हामी यो विषयमा छलफल गर्ने नै छौँ। म यो कुराको मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। विश्वविद्यालयको अब जुन पदाधिकारी नियुक्तिको सन्दर्भमा सर्च कमिटीको अघि पनि कुरो उठ्यो। सर्च कमिटी हो, तर यसले चाहिँ यसपटकको प्रक्रिया चाहिँ अलि प्रत्येक फरक फरक विज्ञहरूलाई प्रयोग गर्दै हामी अगाडि बढेको त्यो निष्पक्षता कायम होस् भन्ने हिसाबले हामी गरेका छौँ र हाम्रो इन्भल्भमेन्टलाई एकदम न्यून गरेको अवस्था चाहिँ छ। अहिले सर्च कमिटीका पदाधिकारीज्यूहरूलाई एकदम कम गरेको अवस्थामा फेरि पनि यहाँहरूलाई सुनिश्चित गर्न चाहन्छु। र यो अलिकति अघि 12 को 10 को रिजल्टको सन्दर्भमा चाँडो रिजल्ट गर्दा धेरै इररहरू आयो भन्ने हिसाबले कुराहरू आइरहेछ। जस्तै अस्ति भर्खर हामीले चाहिँ 12 क्लासको नतिजा निकाल्यौँ। गत वर्ष 61% नतिजा भएकोमा यसपटक 69.75% छ। ग्रेड पनि त्यही हिसाबले विद्यार्थीहरूको बढिरहेको अवस्था चाहिँ छ। त्यसो हुँदाखेरि अब त्यसमा धेरै इररहरू, धेरै लापरवाही भएको नतिजाको प्रतिशत, ग्रेडको लेभल प्रतिशत त बढ्ने नै थिएन। त्यसो भएको हुनाले यसलाई त म एउटा प्रोपोगन्डाको रूपमा मात्रै बुझिरहेको अवस्था छ, किनभने हरेक हिसाबले वृद्धि भएको अवस्था चाहिँ छ र शिक्षक साथीहरूलाई जिम्मेवार बनाएका छौँ। हामीले स्याम्पल पनि गऱ्यौँ। चाँडो फास्ट गर्दाखेरि हाम्रो शिक्षक साथीहरू कतिको जिम्मेवार हुनुहुन्छ भनेको स्याम्पल गर्दाखेरि पनि कहीँ केही डिफेक्ट चाहिँ हामीले त्यो फेला पारिराखेको छैन। इमान्दारितापूर्वक कपी परीक्षण भएको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यो सन्दर्भमा। अब विश्वविद्यालयको नियुक्ति प्रक्रिया त मैले सुरुमा पनि भनिसकेँ। अब तिनीहरूको ऐनमा व्यवस्था भए अनुसारै छ। कसैको एकरूप त ऐनमा अलिकति एकै किसिमको उनीहरूले एउटै कार्यविधिबाट गरिएको अवस्था छ भने अलि फरक किसिमको उनीहरूले फरक किसिम र ट्रस्टी मोडलबाट जानेहरूको ट्रस्टीलाई नै यसको नियुक्तिको जिम्मेवार हामीले बनाएको अवस्था छ र त्यसै अनुसार चाहिँ यहाँ चाहिँ गइरहेको अवस्था चाहिँ छ। अब अलिकति यो खुला विश्वविद्यालयको थायी शिक्षकको सन्दर्भमा यसको अब विगत पनि दुईवटा भिसी साहबहरूले आफ्नो कार्यकाल त त्यहाँ सम्पन्न गरिसक्नु भएको अवस्था चाहिँ छ। सायद त्यही बेलामा चाहिँ अगाडि बढिदिएको भए हुन्थ्यो, तर अहिले चाहिँ मन्त्रालयको यहाँले भनिसकेपछि ध्यान आकर्षण पनि भएको छ। पहिला खुला विश्वविद्यालयको नेतृत्व चयन गर्ने, त्यसपछि अन्य प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामीले सोच पनि बनाइरहेको अवस्था चाहिँ हो। र अब युवा पलायन रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ। र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
शिक्षामा अब परिवर्तनको विषयवस्तु 48 र अहिले भइसकेमा धेरै चेन्जहरू आएको चाहिँ छ। आफू पनि शिक्षाकर्मी नै 2053 सालदेखि म शिक्षा सेवामै रहेर काम गरेको हुँदाखेरि प्रत्येक स्टेपमा चाहिँ भइरहेको आवश्यकता छ। हामीसँग चाहिँ विदेशी विश्वविद्यालयका कोर्स पनि यहाँ चाहिँ छन्। त्यसो हुँदा त्यसबाट पनि 34-35 हजार विद्यार्थीहरू बाहिर जानबाट रोकिएको अवस्था पनि छ। तर के हो भने विद्यार्थी यहाँ पढिसकेपछि यहाँ चाहिँ इम्प्लोइमेन्ट चाहिँ सिर्जना गर्न सकिएको छैन। एउटै कोर्स यहाँ पढ्छ, एउटै कोर्स युकेमा पढ्छ। मैले युकेमा गएर विद्यार्थीले किन आएको त त्यहीँ पढाइ हुन्छ नि भन्दाखेरि त्यहाँ रोजगार पाउँदैन, यहाँ त रोजगार पाउँछ, त्यही भएर आएको भन्ने हिसाब छ। त्यही भएर रोजगार सिर्जना गर्नेतर्फ चाहिँ सबैको सामूहिक प्रयास रह्यो भने अब वर्तमान सरकारले त्यसतर्फ अगाडि बढ्छ भनेर हामी विश्वस्त हौँ। मात्रै यति मात्रै भन्न चाहेँ यसको सन्दर्भमा। अब यो मेन कुरो चाहिँ अहिले अलिकति चाहिँ हाम्रो अलिकति कार्यान्वयनमा कठिनाइ र अलिकति डोयल चाहिँ शासनको जस्तो देखिएको हो। त्यसो हुँदाखेरि जस्तै स्थानीय तहमा एक किसिमको अधिकार दिइसकेको अवस्था छ शिक्षाको, प्रदेशमा त्यही छ र सङ्घमा छ। यसलाई अलिकति व्यवस्थित गर्ने भनेको शिक्षा ऐन मार्फतै हो। आउने आर्थिक वर्षभित्रमा चाहिँ नेपाल सरकारले शिक्षा ऐन चाहिँ पारित गर्ने भन्ने हिसाबले मन्त्रालयले कार्ययोजना बनाएरै अगाडि बढिसकेको हुँदाखेरि त्यो आइसकेपछि यसका चाहिँ विद्यालय शिक्षासँग रहेका शासकीय सम्बन्धमा, गुणस्तरका सन्दर्भमा धेरै विकृतिहरू र शिक्षक म्यानेजमेन्टका सन्दर्भमा देखिएका समस्याहरू चाहिँ त्यसले चाहिँ समाधान गर्छ नै। मैले यसमै यही कुराहरू चाहिँ राखेँ र समय पनि अलिकति टाइटै भएको हुनाले मैले धेरै कुरो चाहिँ भोलि म त बिदा माग्नुपर्ने अवस्था भएको हुनाले सभापतिज्यूलाई मैले अनुरोध पनि गर्न खोजेँ। चाहिँ स्टाफ कलेजमा 1 बजे नै मैले चाहिँ सहसचिवहरूको त्यहाँ चाहिँ प्रेजेन्टेसनको विज्ञको रूपमा सहभागी भनेर 2 दिन अगाडि टाइम लिइसक्नु भएको थियो। त्यो भएको हुँदाखेरि हजुर
म सचिवज्यूलाई
भन्दाखेरि यो विदेशी विद्यार्थीहरूको मेडिकल शिक्षामा आकर्षण बढेको देखिन्छ भनेर भन्नुभयो, यो सुखद र राम्रो कुरा त हो। तर अब हाम्रो नेपालीहरूले चाहिँ नि यो कोटा यहीँ शिक्षण, यो हजुरले भन्न खोजेको यो एमबिबिएसकै के अरे चाहिँ होला, एमबिबिएस कक्षाकै होला, एमबिबिएस कक्षाको कोटा नेपालीहरूले नै पर्याप्त चाहिँ त्यो पढ्ने सिट नपाएर विदेशी नै बाध्य भएको अवस्था छ। अब यसले चाहिँ नि अब हजुरले भनेअनुसार चाहिँ नि सचिवज्यूको कुराले चाहिँ नि विदेशी विद्यार्थीहरूलाई अझ हामी त्यो कोटा चाहिँ बढाउन चाहन्छौँ भनेर भन्नुभएको छ। यसले हाम्रो नेपाली विद्यार्थी चाहिँ थप बाहिर जाने अवस्था चाहिँ नि आउने देखियो, यो अलिकति स्पष्ट पारिदिनु होला भनेर।
यसो नेपाली विद्यार्थीहरू नै गत वर्ष भन्दाखेरि 600को आकलनमा एमबिबिएस पढ्न गएको हुँदाखेरि गत वर्ष नै चिकित्सा शिक्षा आयोगले लगभग चाहिँ 565 जति कोटा चाहिँ थप गरेको अवस्था चाहिँ छ। विदेशी विद्यार्थी आकर्षण गर्नेलाई नेपाली कोटालाई चाहिँ मिनिमाइज गरेर विद्यार्थी आकर्षण विद्यार्थी होइन कि कोटा थप गरेर क्वालिटी दिने गरी ल्याउने चाहिँ मनसाय हो सरकारको चाहिँ। त्यो नेपालीको चाहिँ अब गत वर्षको रिसर्चको आधारले हामीले डाटा हेऱ्यौँ, डाटाको आधारले कति विद्यार्थी गयो त बाहिर पढ्न भन्दाखेरि 500 समथिङ गएको हुनाले त्यति नै कोटा चाहिँ गत वर्ष थप पनि गरिएको अवस्था हो। त्यसरी